नमस्कार, म अरुण श्रेष्ठ। आदरणीय दर्शकवृन्द, म अहिले बराह क्षेत्र नगरपालिका वडा नम्बर 4 को वडा कार्यालयमा आइपुगेको छु र मसँग हुनुहुन्छ आशाराम चौधरीज्यू। मैले उहाँलाई स्वागत गर्न चाहेँ। स्वागत छ वडा अध्यक्षज्यू। आराम खुसाली हुनुहुन्छ?
धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ नि?
एकदम बिल्कुलै ठिक छु।
के छ दिनचर्या कसरी बितिरहेछ?
अहिलेको अब दिनचर्या भन्दाखेरि हजुरहरूलाई पनि अवगतै भएको कुरा हो। जनताले दिएको म्यान्डेटमै म व्यस्त छु।
ठिक छ। हजुर त अब दुई दुईचोटि जनताले हजुरलाई रुचाएर माया गरेर हजुरले काम गर्नुहुन्छ भनेर दुईचोटि नै जिताएर पठाइसक्नु भएको छ। यहाँको जनताले हजुरले निश्चय नै काम गरिरहनु भएको छ भन्ने जनताको पनि बुझाइ छ। र के छ अहिलेसम्म हजुरले के कति कामहरू पुरा गरिसक्नुभयो? अब लगभग लगभग हजुरको समय पनि अब 12-15 महिना बढीमा त्यति नै होला। के छ त योजनाहरू पुरा गर्न केही बाँकी छ कि सकिसक्नुभयो? थोरै जानकारी गराइदिनु न।
प्रश्नको लागि धेरै धेरै धन्यवाद। वास्तवमा तपाईँले जुन प्रश्न उठाउनुभयो, हामीले निर्वाचनमा प्रतिबद्धता जाहेर गरे अनुसार राज्यको विभिन्न समयमा विभिन्न कारणले गर्दाखेरि हामीले र व्यक्तिगत मैले यो वडालाई जुन किसिमले एउटा नमुना वडा घोषणा गर्छु, बनाउँछु भन्ने सोच राखेको थिएँ, छु पनि, अझै पनि अब समय केही न केही बाँकी नै छ। अब त्यो सोच अनुसारको सम्पूर्ण कामहरू पुरा हुन सकेको छैन। मैले अघि नै भने, यो देशमा विभिन्न कालखण्डमा विभिन्न किसिमको समस्याले जुन राज्यलाई एउटा कुनै बेला सङ्कटको घडीमा पनि यो राज्य थियो। अब त्यो मैले जोडेँ के भने तपाईँको अब कोभिडको समस्याले पनि हामीले सोचेको अनुसार पनि काम गर्न सकेनौँ। त्यसमा अब देशमा विभिन्न राजनीतिक अस्थिरताले पनि हामीले भनेअनुसार काम गर्न सकेनौँ र आशा छ अब बाँकी दिनहरूमा यो हामीले लक्ष्य लिएको र यो 4 नम्बर वडाको जुन विकास निर्माण कामहरू जति मैले सोच र योजना र प्लानिङ गरेको छु, त्यसको करिब करिब 90% काम चाहिँ म सम्पन्न गर्न सक्छु भन्ने मेरो एउटा आँट रहेको छ र मेरो लक्ष्य रहेको छ। त अब जब तपाईँले भन्नुभयो दुई दुई कार्यकाल तपाईँले गरिराख्नु भएको छ, जनताले मूल्याङ्कन राम्रै गरेको छ भन्नुभयो, त्यो वास्तवमा मैले गरेको छु भन्दा पनि समग्र रूपमा मूल्याङ्कन जनताहरूले नै गरेको छ। जनताहरूबाट नै अब कामको वास्तवमा भएको नभएको जनताहरूले नै त्यो कुराहरू बुझ्नु भएको छ र त्यसै कारणले पनि होला मलाई पहिलो 74 सालको 5 वर्षको कार्यकालपछि पनि 79 सालमा पनि पुनः मलाई वडा अध्यक्षमा आशाराम चौधरी नै चाहिन्छ भनेर पुनः फेरि मलाई म्यान्डेट दिएको छ र मैले जनताको शिर कहिले पनि ननिरोस्, जनताले मबाट जुन किसिमले अपेक्षा गरेका छ, जुन किसिमले राज्यबाट अपेक्षा गरेका छ, वडा कार्यालयबाट अपेक्षा गरेका छ, त्यो पुरा गर्नको लागि मेरो हर किसिमको प्रयास र हर किसिमको मैले गर्नुपर्ने काम क्रियाकलापहरू गर्न म अझै प्रयासरत र गर्दै पनि आइरहेको छु। अब गर्दै जाँदाखेरि कतिपय कामहरू कुनै ठाउँ कमी कमजोरी हुन सक्छ, भयो होला, तर नियतवश कसैलाई कुनै किसिमको काम र कुनै किसिमको उहाँले पाउने सुविधाबाट वञ्चित गराउने मेरो उद्देश्य कहिले पनि रहेको छैन र रहने छैन पनि। आउँदा दिनमा पनि मैले अझै कुनै अवसर पाएँ भने, मैले अघि पनि भने, म मेरो सामु चाहिँ जनताले शिर निहुराउनु पर्ने अवस्था रहँदैन। तर यो भनिराख्दाखेरि नेपाल सरकारको ऐन नियम कानुन, संविधानले उल्लेख गरेका ऐन नियम कानुनको परिधिभित्र रहेर म जनताको हरेक सेवा सुविधामा तत्पर रहनेछु। भोलि पर्सि पनि पदमा रहौँला नरहौँला, समाजको लागि, यो देशको लागि, देशका जनताको लागि मैले मेरो क्षमताले भ्याएसम्म म कामलाई अगाडि बढाउनेछु र आफूले गर्न सक्ने कुराहरू सेवा दिनेछु भन्ने मैले अब तपाईँको च्यानल मार्फत यो मैले प्रतिबद्धता पनि जाहेर गरेँ।